तिमी अगाडि हिँड नि त। So hello, good morning everyone, this is me Sunny and welcome to my channel SCB. So आजको ब्लग सुरु हुँदैछ सातो बाटोबाट। हामी भित्र यता माथिको चोकबाट भित्र लाग्यौँ। Time is 8:05 now. हामी बिहान शान्तिनगरबाट हिँड्यौँ 7:30 बजे। सो बिहान म उठेर फ्रेस भएँ, त्यहाँ म यहाँ शान्तिनगर आएँ। मेरो साथी शान्तिनगर बस्छ। अनि शान्तिनगरबाट चाहिँ हामी त्यहाँ निस्क्यौँ सँगै, पेट्रोल हाल्यौँ शान्तिनगरमा दुइटैले। सो पेट्रोल हालेपछि चाहिँ अहिले हामी यहाँ सातो बाटो चोकभन्दा माथिल्लो चोक यहाँबाट चाहिँ हामी यो चापागाउँ जाने बाटोमा जाँदैछौँ। So the time is now 8:06 AM right now. अनि आजको डेट चाहिँ 29 February 2025 है त। बाटो त यहाँ पुरै खने रहेछ नि त, पहिला त दामी थियो यो बाटो, फेरि खने रहेछ। आजको वेदर चाहिँ अलिक चिसो चिसो नै छ, पानी पनि परेको थियो बिहान, अहिले चाहिँ रोक्यो। बिहानसम्म पानी परेको थियो, हामी प्लान चाहिँ क्यान्सल गर्ने कि के अवस्था नि भइरहेको थियो, but we didn't cancel the plan. अब हामी फेरि जाँदैछौँ हाम्रो डेस्टिनेसन लताम्रेश्वर महादेव। आजको हाम्रो डेस्टिनेसन भनेर चाहिँ होइन, त्यो चाहिँ मकवानपुर जिल्लामा पर्छ। यो चाहिँ हामी अहिले सातो बाटोबाट चापागाउँ जाने बाटोमा जाँदैछौँ। यताबाट यता यो टिका भैरव हुन्छ नि, यो भट्टे डाँडा हुँदै जुन यहाँबाट लेले जानलाई चाहिँ लेफ्ट लाग्नुपर्छ, त्यहाँबाट लेले नगइकन हामी चाहिँ यता त्यो टिका भैरव मन्दिर हुँदै यता के भन्छ यो भट्टे डाँडाबाट जान्छौँ हामी चाहिँ होइन। सो अहिले चाहिँ एकदम Latamreshwar Mahadev is also very famous. अहिलेको डेस्टिनेसन चाहिँ म्याक्सिमम् मान्छेहरू गइराख्नु भएको छ भिजिट गर्नलाई। राम्रो छ अरे, त्यहाँ गएपछि थाहा हुन्छ। हाइकिङ गर्नुपर्छ अरे, बाइक राखेर, बाइक माथिसम्म जाँदैन, बिचमा हामी बाइक राख्छौँ, त्यहाँबाट will hike. क्या रमाइलो भइरहेछ, वेदर पनि क्या ठिक्कको भएको छ आज चाहिँ। त्यस्तो चिसो पनि छैन, गर्मी त छैन अहिले, पानी पर हल्का कुल कुल नै छ वेदर, घाम पनि लागिरहेछ, मिठो छ, पानी पर्छ भनेको छ आज पनि। खासमा थर्सडे फ्राइडे स्याटरडे त पानी पर्छ नै भनेको छ वेदर फोरकास्टले, तर आज चाहिँ अलिक क्लियर क्लियर नै छ है। सन्देश म्यान राइड गरिरहेछ बुलेट हाम्रो क्लासिक 350, सही हो। मेरो साथी बस्छ यार यहाँ एउटा, यो हाम्रो के मनोहर ब्रो। ओ मनोहर ब्रो, तिमी बस्ने ठाउँतिर आइपुग्यो है। If you watching this video, I missing you bro. A trip set गर्छु भन्थेँ, बिर्सेछु नि त, अहिले म सेट गर्छु ल। यता चाहिँ अलि बाटो साह्रो छ, यहाँ चाहिँ हल्का जाम जाम टाइप्स हुन्छ। यो कटेपछि त त्यसपछि आरामले आउँदैछ, भ्याउँछ, ए भ्याइदियो भ्याइदियो, सही हो। ओके let's OT. यो कुन ठाउँ रहेछ भनेपछि सुनाकोठी। गयो गयो। ए गाडी आइदिएर नि त, आरामले आरामले म्यान आरामले, हामीलाई हतार छैन आज, खै आरामले जाने हो। म चाहिँ हिजो मुभी हेरिरहेको थिएँ, the gladiator 2 भनेर भन्ने मुभी हेरिरहेको थिएँ होइन। अनि ठ्याक्क 9:30 बजे मलाई सन्देशले फोन गरेँ क्या, र भोलि राइड जाने हो अरे क्या। अनि त्यसपछि आजको प्लान त त्यस्तो ऊ थिएन, अनएक्सपेक्टेड नै भयो होइन, always ready to go for the ride. अनि मलाई फोन गरेको थियो, त्यसपछि लाएर अनि चलिदिउँ न त भनेर भने, कहाँ जाने भनेर भने यसो हेरेको रामरेश्वर महादेव, लताम्रेश्वर होइन लटराम्बेश्वर हो, लटराम्बेश्वर महादेव जाँदैछौँ हामी। अनि त्यसपछि जाने भन्यो, अनि ल भनेर ल हुन्छ नि त चलिदिउँ न त भनेर भन्यो। झाली पाटी रे, वे टु चापागाउँ, हेटौँडा जाने बाटो, हेटौँडा पनि यही बाटो। हेटौँडा चाहिँ यताबाट 86 किलोमिटर पर्छ, अलिक लामो छ यो बाटो चाहिँ हल्का उता कुलेखानीबाट भन्दा, बट this is यो बाटो हिँड्दा चाहिँ रमाइलो छ। पहिला लास्ट टाइम हामी वीरगञ्ज जाँदाखेरि पनि अफिसको कामले यही बाटो गएको थियो कम्पनीबाट। लास्ट टाइम अब बाढी आएर ठ्याक्क दसैँ अगाडि त पानी परेको थियो नि त, डेन्जर बाटोहरू पुरै बगाएको थियो नि त। त्यही बेलामा चाहिँ अनि ल्यान्डस्लाइड भएर बाटो बन्द भएको बेलामा चाहिँ हामी चाहिँ यो बाटो पनि गएको थियो कि पहिला वीरगञ्ज गएको थियो। पुरानो पुरानो घरहरू ल कहिले 70s 90sतिर 80sतिरको हो कि होइनहरू त, बबाल रहेछ ठाउँ। ए यो घरहरू त के हो।
पुरानो पहिलाको जमानाको घरहरू रहेछ क्या यहाँ चाहिँ। Alright, so let's reset the trip. ल यहाँ चापागाउँ आएर बल्ल रिसेट गरेँ यार, बिहानै गर्नुपर्ने। चापागाउँबाट कति किलोमिटर छ थाहा हुन्छ नि त। Let's see. So this is the Pang, के हो यो? पाङ्गा, पाङ्गा, प्याङ्गाउँ, प्याङ्गाउँ रे। चेन कस्तो ड्राई भयो होइन, के गर्ने यहाँ ग्यारेजै छैन। चेनमा हल्का ल्युबिङ गर्नु पाए नि दामी हुन्थ्यो। ओए आमामा के हो, पुरै धुवाको मुस्लो फालेको छ त यार। ओए सही ठाउँमा आइपुग्यो नि त। हल्का लिप चाहिँ गर्नै पर्छ यार। चेनमा तेल हालौँ न कान्छा। सन्देश गयो क्या अगाडि। ल भयो। ल सो यताबाट right. Where did he go, man? ल कहाँ पुग्यो सन्देश ब्रो? कुदाइ क्या? Okay, I should call him. फेरि धेरै बेला निस्किन्छ क्या, फोन गरिहाल्नु पऱ्यो। फेरि ब्रो जाऊँ, अगाडि वेट गरेर होला, अगाडि पुगेर वेट गरिरहेको छ जस्तो लाग्यो। केटो त कुदा कुदै भएको छ। क्या चिसो रहेछ क्या यतातिर चाहिँ, अर्कै खालको क्या त्यो हिउँवाला चिसो आउँछ नि, स्नोवाला चिसो आइरहेछ क्या, जङ्गल भएर होला। जङ्गल एरिया आउने बित्तिकै अर्कै टाइपको चिसो आउँछ नि त। यस्तोमा चाहिँ हल्का केयरफुल हुनुपर्छ है, टर्निङ पनि छ, ब्रेक पनि लाउनुपर्छ, घुमाउनु नि परिरहेको हुन्छ। प्लिज त गयो भने त सक्यो। What you call? Way man! Woo! Just look at the man. Tight. सही हो, दुईवटा हेलमेट लगाएर। ए अँ साथी, आजदेखि त नयाँ रुल्स आएको छ अरे नि, कहिले हो आज कि कहिलेदेखि हो? डबल हेलमेट लाउनु पर्ने पछाडि बस्नेले पनि भनेर न्युज आएको भन्ने सुनेको थिएँ। यो कस्तो पुरै यहाँ त बाटो ल्यान्डस्लाइड गरेर खत्तम भएको छ नि त, पहिला त दामी थियो। कहाँ लगिरह हो, अचम्म लाग्छ यार। सन्देश कहाँ गयो? यहाँबाट राइट लाग्नुपर्ने, त्यो लेफ्ट गयो क्या हो? Man, I should call him. I should call him again. So फोनै उठाएन यार, फोन गरेँ दुई तिनचोटि, फोन अर्को ब्यागमा राखिरह होला। ठिकै छ, म यताबाट जाँदै गर्छु। लेलेतिर गाडी छ भने ऱ्याक हुन्छ क्या, यताबाट यही बाटोबाट आएको छ भने चाहिँ ठिक हो होइन। फेरि लेलेको बाटो गाडी छ भने त फेरि उता उतै माथि पुग्छ नि त लेले। That's why बाइकको चेनमा एकछिन तेल हालौँ भनेको छुट्टिहालेछ। ठ्याक्क के भयो भने चाहिँ बाइकमा म तेल हाल्ने बेलामा देखेपछि रोक्छु भनेको, ठ्याक्क त्यही बेलामा ओभरटेक गरेछ क्या ब्रोले। अनि ओभरटेक गरेपछि त स्वाट गयो नि त, मैले त देख्दै देखिनँ। अनि त्यसपछि छुटेको छुट्या छुट्टै भयो, ऱ्याक भयो नि त, ऱ्याक। ओए This area is called Tika Bhairab. त्यहाँबाट माथि सिधा गयो भने चाहिँ लेले, यता लेफ्ट, त्यहाँबाट चाहिँ हामीहरू यता राइट लाग्नुपर्छ, जुन चाहिँ हेटौँडा जाने बाटो, त्यहाँ बोर्ड पनि राखेको छ। यताको बाटो चाहिँ पुरै माटै माटो रहेछ नि त, भर्खर पानी परेर रोकिएको जस्तो छ क्या। राइट, सो यहाँबाट राइट हो, कहाँ गयो गयो यार सन्देश man, where did you go man, where did you go? ए म त एकछिन रोक्छु म्याम फुली, है अलिक अगाडि रोक्नु पऱ्यो। So let's wait him for here for a while. कहाँ गयो, फोन पनि हेर्दैन, फोन पनि गर्दैन, राग भयो नि त। अनि के बनाउनु मलाई मुडै भइसक्यो,
यति कुरेको बुढा बाबु सिधा सिधा फेरेर रेस्ट गरेन, आराम गरेन।
झ्याउ भयो, झ्याउ लाग्यो क्या। म त कहाँ गयो भन्छु है, अनि यसो हेऱ्यो बादल सादल लगाइरहेको छ, पानी पर्न लाग्यो क्या, फेरि म त फर्किदिन्छु क्या अरू। अनि
अनि मागुरी फर्किदिन्छु पो रे अझ मागुरी एक्लै म त जानु नि, ल म गएँ भने पनि म चाहिँ एक्लै जानु।
नाइ मैले भने क्या तिमीले फोन हेर्नुपर्छ, यदि अब ग्याप भएको यसो हुन्छ नि त, राइडमा ग्रुप राइड गएपछि साथीहरूसँग गएपछि के हुन्छ थाहा छ, 5 to 10 मिनट्सको ल 5 मिनट्सको ग्याप हुन्छ यदि तलमाथि स्पिड गयो भने पनि। अब त्यो ग्यापमा तिम्रो त मेरो लस्ट भएको त 10 मिनट्सभन्दा बेसी भइसक्यो हो, 10-15 मिनट्स भइसक्यो।
धेरै भने होइन, म के कन्फिडेन्समा थिएँ भन्दा सनी ढुक्कैले अगाडि गयो, कहाँ गएर बसिरहेछ भनेर मेरो माइन्डमा चाहिँ के छ भन्दा ढुक्कैले त्यो बाटै हो, त्यो भन्ने जस्तो म ढुक्क भयो भने त काहीँ न काहीँ सनी छ बाटोमा भन्ने।
ए यतातिर पानी परेर बिहान भर्खरसम्म पानी परेर रोकेको जस्तो बाटो कति हिलो थियो त्यहाँ।
अँ यार
म त अझ के लाग्छ थाहा छ, यो वास पानी चाहिँ छापिदिनु बाइकमा, यो पुरै फोहोर भएको छ नि त, अनि यो पानी चाहिँ वास नगर पानी मात्रै छाप्यो भनेर त्यो भाइले भन्नु लाग्थ्यो ग्यारेजमा, तिमी स्वाट्ट कटिहाल्यो क्या। अब ल वास गर्नु थाल्यो भने त झन् ढिला हुन्छ, सन्देश त कुदा कुदै हुन्छ भनेर म चाहिँ के अरे भनेपछि वास नगर, अनि वास नगर चेन मात्रै तेल हालिदियो, म गइहालेँ साथी गयो भनेर कुदेको, एकैछिनमा हेर्छु त मान्छे त छैन, गायब, कहाँ गयो कहाँ गयो। अनि रोकेँ, त्यसपछि ल्याएर फोन हाने हानेछु, तिमी त्यो त्यहाँ जहाँ हामी त्यो मेन रोडबाट हामी यता राइट लिन्छौँ नि, त्यो लेले भन्दा पनि अझै उताको चोक क्या, जहाँ चाहिँ राइट लिन्छौँ नि हामी,
कहाँनिर रोकेको थियौ तिमी हो? अँ ए अनि मैले त्यहाँ त एकदम बिस्तारै हिलो थियो र बिस्तारो बिस्तारो हिँड्दै थिएँ त।
अँ हिलो चिप्लो बाटो थियो नि त्यो हिलो, त्यहीँ रोकेर त्यहाँ मैले तिमीलाई रोकेर दुई तिनचोटि फोन गरेँ।
अनि म त सनी देख्दिनँ होइन, सनीले त बटारेरै कुदा त्यस्तो ठाउँमा पनि भन्दै हिँड्छु होइन।
ब्याट ल जाऊ अब। ओके, कति 10-15 मिनट्स कुरेपछि बल्ल भेट भयो, आयो। सन्देश चाहिँ मलाई लागिरहेको थियो क्या ऊ चाहिँ लेलेतिर गयो होला भनेर होइन, अनि लेलेतिरै गएको रहेछ। उसले ब्रोले चाहिँ मलाई सोधेछ म अगाडि गएछु, अनि उसले मलाई क्याच गर्नलाई कुरा कुदै मैले सोधेँ ब्रो अगाडि गयो, र मलाई थाहा थियो उसलाई बाटो कन्फ्युज छ भनेर, पक्कै पनि ऊ लेलेतिर गयो भनेर, त्यही भएर म चाहिँ यहाँ त आएर बसिरहेको थिएँ। अनि he arrives finally, बल्ल आनन्द भयो। ओए मजा आउँछ क्या। So this is Kalitar. ओए
आरुको फोटो यो आरु भनेको त खाने आरु भने
आरो होइन क्यारे, यो अर्कै हुन्छ,
आरु होइन यार, अर्कै हो।
यस्तै यस्तै फुल्छ नि तर
यति ठुलो फुल्दैन आरुको त। आरु त त्यो फुल फुल के अरे फल लाग्ने बेला फुल्ने त हो नि। यो त फुलै जस्तो
यो त नासपति हो, नासपति।
नासपति चाहिँ होला। अँ नासपति हो, नासपतिको रहेछ। कालीटार रहेछ त यहाँ त।
So the time is 8:48 अहिले चाहिँ। यस्तो रमाइलो क्या अब, कुन गाडीको धुवा हो यो, कस्तो धुवा फाल्यो यार, आम्मामामामा पुरै कालो धुवा फाल्दैछ भने। सूर्यदलगढ। सो माइलेज 27, अघि 30 दिइरहेको थियो, अहिले चाहिँ 27 दिइरहेको छ।
हान्नु पऱ्यो यसलाई। सो तिनपाने 1 किलोमिटर। अघि आएको थियो यो बाइक, कति लटको रहेछ भनेपछि लाइक 6 लटको बबाल हो यार। ए RX 100 सही हो। आम्मा, मेन्टेन गरेर राख्नु भएको रहेछ, सही हो। कति सालको मोडल हो दाइ? कति सालको मोडल हो? कति वर्ष? आमामा, ल हजुर। ए घाम त यहाँ पनि छ नि।
घाममा बस्छ यता भ्यू हेर्दै बस्नु भन्छ नि, यतापट्टि चाहिँ बाइक होइन त, बाइक साइक भन्दा पनि ठुलो
ल खाऊ। के आयो यो झोल तरकारी। मालपा यहाँको टेस्ट गर ल, मिठो छ।
छिटो।
ल रेडी?
ल
यहाँ हेर, यो होल। ल है त, भयो।
अँ
मलाई लागिरहेको थियो निस्किँदैन जस्तो। भएन यो।
केटोको गफ मात्रै रहेछ है साथी हो, केटोको गफ मात्रै रहेछ, सकेन। ऊ अन्तिममा यही यसरी नै छिल्ने रहेछ।
ल फेरि है त ल। यो त्यो अन्डा अलिक राम्रोसँग बोइल भएर हुन्छ क्या, हो भने त्यो बोइल नभए त्यस्तो हुन्छ क्या।
नाच्न नजाने आँगन टेढो भने जस्तो लाग्थ्यो, एउटा सानोमा पढेको थिएँ।
अब हेर न, हेर न,
यो फेरि अन्डा बाङ्गो त छैन नि, यो बाङ्गो टेढो। ऊ यसको पनि भन्नु थालिसक्यो
के समस्या छ कि क्या हो यहाँको अन्डामा?
अन्डामा समस्या। यो त थम्बनेलमा राख्नु होला तिमीले, अन्डामा समस्या।
रेडी?
ल रेडी। ओइ उचिटेर के ल जाँदो रहेछ यो फुकेर अन्डा निकाल्ने मान्छे।
ओए देख्यौ सही निस्केर क्या मजाले निस्क्यो देख्यौ।
ल तिमी खतरा फुकेर अन्डा निकाल्ने मान्छे हो तिमी।
ल ओके, चिया खायो यहाँ, मालपा खायो, अनि त्यसपछि लाएर हामी के खायो, चिया मालपा अनि अन्डा अनि तरकारी, झोल तरकारी खायो। चिसो हावा चलिरहेछ। सो यो चाहिँ तिन पाने भन्ज्याङ भन्छ यो ठाउँलाई चाहिँ होइन। अघि चाहिँ घाम लागिरहेको थियो, फेरि अहिले बादल लाग्यो भने घाम लाग्ने बादल आउने, घाम लाग्ने बादल लाग्ने भइरहेछ। ओए ठाउँ चाहिँ दामी नै हो क्या। यामाहाको R1 दुइटा थियो, केटाहरू पनि राइड गएको रहेछ। कत्रो पहिरो गएको हो यहाँ त, आम्मामामा हैट। डाँडा चाहिँ भयङ्कर भयङ्कर छ। काल्चे, KALCH, Kalche. So piece here. सही मजा आइरहेछ होइन त। यता चाहिँ बाटो दामी रहेछ क्या, जाउँ न हिँड होइन।
Shepherds quake at the sight, glory stream from heaven above.
ए के हो यो म्यान, ल यस्तो मिठो यार, आनन्द क्या यार।
Heavenly hosts sing hallelujah. Christ the Savior is born. Christ the Savior is born. Christ the
त्यो लताम्रेश्वर जाने कताबाट हो?
ए माथिबाटै हो, बोर्ड छ? ए हस् हस् ल, thank you. Board छ अरे सन्देश। यस्तो बाटो बिग्रियो, हिँड्दै हिँडेछ त, टाइम लाग्छ जस्तो छ है। लताम्रेश्वर महादेव, Latarambeshwar Mahadev. So right here, right from there, यहाँबाट चाहिँ पुरै अपरोड छ। चाहिँ बनिरहेको छ होइन, के अरे टनल बनिरहेको रहेछ, खतरा रहेछ यहाँ पनि। सो यहाँबाट राइट बोर्ड राखेको छ कता कताबाट जाने भनेर। You can follow the instruction given on the board. यहाँ मिलिट्री एरिया रहेछ त्यतिर चाहिँ। यता कता हो? यता त होइन होला, कता हो अब फेरि यहाँबाट? ए यता त क्याफे मात्रै रहेछ, यतै होला। So Latarambeshwar Mahadev, we are coming. यस्तो अफरोडमा चलाउनुलाई क्या मजा आउँछ क्या bike. So after long, wo man, wo ओ मा झन्डै चिप्ल्यो है। Damn! Way man, what is this? बाटो त बबाल छ त हौ। वे वे क्या having fun man. सही हो, मजा आइरहेछ यार।
सही रहेछ नि त बाटो।
यस्तो बाटोमा कुदाउनु क्या मजा आउँछ नि थाहा छ।
बाटो सही रहेछ। ठ्याक्क हामी यो सुक्खा मौसममा आयौँ क्या,
यहाँ हेर न बस्ने ठाउँ क्या दामी के। यो बाटो हो कि होइन, हिँड्या हिँडेछौँ हामी। सो कस्तो बबाल ठाउँ यार यहाँ त। अब्बुई वे सही रहेछ क्या ठाउँ चाहिँ है। यता आएपछि चाहिँ मिठो क्या, मजा आइरहेछ है।
मजा आएर
बाटो हेर न कस्तो दामी क्या, यस्तो ठाउँमा गाडी, यस्तो बाटोमा बाइक चलाउनु मजा आउँछ क्या। कुलर कराएको कराइछ हो ओभर हिट भएर। सो you should know के, यस्तो बाटोमा ल्याउनु पऱ्यो कहिले, सधैँ अफरोडमा मात्रै चलाएर। ओ damn man. So guys, actual minerals त यो वाटरमा हुन्छ क्या। पानी खानु पऱ्यो होइन, यो सन्देश बनाइराखिदिनु पऱ्यो। त्यताको पानीमा त के मिनरल हुन्छ र के, जहाँ चाहिँ यता यो पहाडबाट मूलको पानीमा हुन्छ मिनरल, त्यो त्यस्तो हुन्छ क्या। त्यही भएर यतातिर आउँदाखेरि चाहिँ यसो जङ्गलमा यो मूलको पानी चाहिँ खानु is very राम्रो है। त्यो बोतलमा प्याक गरेर मिनरल वाटर खानु, त्यो बेचेर त्यसलाई त्यो मिनरल वाटर खानुभन्दा त म त सोचेको थिइनँ क्या यति धेरै अफरोड होला भनेर। ड्याम, गाडीहरू त टन्नै पार्क गरिरहेको छ त यहाँ। गाडी चाहिँ यहाँसम्म होला मेबी, बाइक चाहिँ अलिक माथिसम्म पनि जान्छ होला। बाटो त छ। ए ओ यहाँ पहिरो गएको रहेछ नि त, यहाँ बाटो ब्लक भएको रहेछ, बाइक चाहिँ जान मिल्दो रहेछ। ओए त ड्याम म्यान, बाइक चाहिँ लान मिल्दो रहेछ, गाडी चाहिँ आउन नमिल्ने भए रहेछ। ए सही हो यार। ल मनोहर पनि आएको छ क्या यहाँ? हो मनोहरको त बाइक हो नि। ल बुलेट सेम हुनसक्छ यार। हँ फोन गर्छु ल। अब यहाँ हिँडेर जाने हो। सो यहाँसम्म चाहिँ बाइक आउँछ, यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। सन्देशको बाइक, मेरो बाइक। म्यान
एक घन्टा हिँड्नुपर्छ बाबु।
एक घन्टा
खाना ढिलै हुन्छ है हाम्रो। खाना हजुरकोमा छ है?
बनाएर राखिदिनु नि त दुइटा।
एकछिनमा कतिखेर आइन्छ?
खाना
हजुर
प्लेट पनि यहीँ राखिदिइरहेको छु। अहिले खाएर जाने कि आएर खाने?
है आएर खाने, हामी हेलमेटै छोडिदिन्छौँ अनि बनाएर राखिदिनु।
ए खाना के के केमा पाउँछ आमा?
अनि
दाल तरकारी मासु भात।
त्यही खानुभयो चिकन
कसरी हो आमा चिकनको चाहिँ?
300।
300। लोकल कुखुरा हो क्या?
होइन, लोकल पनि हुन्छ।
ब्रोइलर हो घरको दिने हो।
पऱ्यो यार, भएर सकिनँ क्या तल।
यो फेरि बाङ्गो भएपछि सर्दैन नि त। अब तान। Right, after 3 hours of ride, continue ride गरे त होइन, त्यही 11:30 भयो है। यहाँ स्याङतान बा खाजा घर होटल भनेर रहेछ यहाँ एउटा, यो स्याङतान बा खाजा घर। यहाँ चाहिँ खाना पनि पाउँछ, सबै पाउँछ। अनि अब यहाँबाट चाहिँ हाइकिङ सुरु भयो, हिँड्नुपर्छ। अनि हामीले चाहिँ यहाँ खाना भनेको छौँ, चिकन खाना दुइटा भनेर राखेको छौँ। अनि त्यो हामी माथि हाइकिङ गरेर आउँछौँ। हाइकिङ गरेर आएपछि अनि त्यसपछि लगाएर ब्याक टु the यहाँ आएर हाम्रो लन्च गर्छौँ। हाइक गर्नु चाहिँ 1 घन्टा जस्तो लाग्छ यहाँबाट।
Silent shepherds quake at the sight. Glory stream from heaven above.
ओ सही रहेछ नि त त्यहाँ। सो अब त्यहाँ जान्छौँ हामी। सो त्यहाँ त्यो चाहिँ शिवम सिमेन्टले बनाएको अरे, शिवम सिमेन्टले आफ्नो र मटेरियल लाने ठाउँ अरे यहाँबाट चाहिँ मकवानपुरको। सो अब यहाँबाट उता हेटौँडा पनि मजाले देखिरहेको छ हामीले चाहिँ, तर यो फोनमा त देखेको छैन होला। यतातिर पुरै देखिन्छ, उता चाहिँ हेटौँडा पुरै त्यहाँको सिटी मजाले देखिरहेको छ यहाँबाट चाहिँ।
के हो
यो मान्छे यार, यहाँ
के छ हौ, के छ
यो मान्छे यार तल हेर्छु बाइक है पुरै।
कति बजी निस्केको मनहरू उहाँबाट?
हामी यहाँ टिका भैरव त्यो पुल छ नि तल, त्यहाँबाट हामी 7 बजी लगभग 7 बजी हिँड्यो।
अँ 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 ए बिहानै बिहानै निस्केको रहेछ यार, हामी त
बिहानै निस्क्यो हो,
मनोहर भेट भयो यहाँ।
8 बजीतिर नै।
आएको बाटो अलि उ रहेछ नि त, यहाँ यता आएपछि त अलिक खत्तम।
अँ अँ
त्यहाँ हिँड्न केटाहरू हिँड्दै नहिँड्ने, यहाँसम्म आउन अब कति 1 घन्टा लाग्यो होला।
एक घन्टा लाग्यो हामीलाई पनि।
अनि हामी तिमीलाई फोन गरेर हामी आउँदैछौँ भनेपछि तलबाट आधी घन्टा पनि लागेन, हामी आइसक्यौँ। तिमीहरू कति टाइम हराएको त?
त्यहाँबाट यहाँबाट नि त 15-20 मिनट लाग्छ त।
जाऊँ फेरि,
कहाँ जान्छ, त्यहाँबाट गएर आएको,
जाऊँ न, मेरो लागि त्यति गरिदिँदैनौ दोस्तको लागि, जाऊँ न फेरि।
अब त्यहाँसम्म पुगेर फर्केर आयो मात्रै हो।
अब यहाँबाट चाहिँ धेरै छैन रे, यहाँबाट हिँड्न जाँदैछौँ हामी अझै। अब यहाँबाट चाहिँ 10 मिनट्स 15 मिनट्स जस्तो लाग्छ, त्यसपछि will be there है त। सन्देश चाँडो आउन।
भ्लगर्स पनि हो।
राइडर सनी पनि भन्छ, एससिबी भ्लग हो उहाँको।
सो दामी छ है यहाँ चाहिँ ठाउँ, दामी छ, यस्तो बवाल छ क्या, आम्मामा सही छ क्या। भगवान रक्षा गर्नुहोस्। So we are returning now. Damn, I just lost here, man. जति खिचे पनि लाइक खिचिराख्नु मन लाग्ने टाइपको छ क्या ठाउँहरू पनि, यस्तो बवाल छ क्या। Lost here, man. Just lost here. Warm up हो नि, यतिको त वार्मअप हो नि।
त्यो सबैभन्दा अग्लो त्यो थियो नि, त्यो फलाम त लिलिली हल्लिन्छ त के हो,
त्यही त भनेको थिएँ।
अडियन्स नलाग्नु है, अलिक नलाग्नु जाला। So this is the hardest part, सबसे ठाडो यहीँ छ, यस्तो ठाडो छ क्या, यस्तो ठाडो छ यहाँ चाहिँ।
बहुत ठाडो छ। कुशल खुट्टा कामै खाइनन् नि।
खुट्टा नि के के काम छ?
के काम भइरहेको छ?
के के काम? खुट्टा मात्रै होइन, के के काम छ? ए कुशल डरायो क्या हो?
यस्तो बवाल छ क्या यहाँ ठाउँ। Particular okay, I was waiting for the clearance, man. Easy peasy lemon squeezy for me. This way. And Sandesh, for us this is nothing, होइन?
बिहान बेलुकै हो यतिको त।
बिहान बेलुका हो। Easy peasy.
यो चाहिँ तपाईँको पहिला सतीदेवीले चाहिँ प्राण त्याग गरेपछि मरेपछि भनौँ न, त्यसपछि महादेवले बोकेर हिँड्ने क्रममा त्यसको अङ्क ठाउँ ठाउँ पतन हुन्छ नि त।
हजुर।
त्यस यहाँ चाहिँ सतीदेवीको लट्टा झरेको, कपाल, टाउको कपाल लट्टा झरेको भएर यस नाम चाहिँ लट्टा रमेश्वर भएको हो।
ए हजुर हजुर। ए
यो कुनै थापना होइन, यो उत्पत्ति नै हो। यो 64 पीठमध्ये 16औं स्थानमा पर्छ यो। हजुर, 16।
16औँ। अनि यहाँ शिवजीको पहिलेदेखि नै थियो ठाउँ मूर्ति?
पहिल्यैदेखि नै थियो यो मूर्ति। जुन अहिले भएको मूर्ति चाहिँ पछि ल्याएको हो। त्यहाँ चाहिँ पहिला चाहिँ एउटा ढुङ्गा मात्रै थियो त्यो यहाँनिर, ढुङ्गाको चाहिँ थियो।
हजुर,
त्यो बनाएको मूर्ति चाहिँ अहिले पछि ल्याएर हालेको हो। यो भाइरल भएको चले चाहिँ यो टिकटकबाट अहिले 3 वर्ष भयो।
अहिले 3 वर्ष भयो।
हजुर,
नत्र त्योभन्दा अगाडि मान्छेहरू खासै आउँदैन थियो, थाहै थिएन।
थाहा हुने आउँथ्यो।
हजुर।
अब त्यो यस्तो मेला चाहिँ पहिल्यैदेखि लाग्थ्यो। अब
मेला चाहिँ के नामले मेला लाग्छ?
मेला चाहिँ यो माघे मेला लाग्छ, माघे सङ्क्रान्तिमा।
माघ 1 गते,
हजुर, अनि नयाँ वर्षमा।
अब वैशाख 1 गते पनि लाग्छ।
हजुर हजुर हजुर
ए अनि ठिकै छ। अनि हजुरहरू यहाँ कोही बासिन्दा हुनुहुन्छ?
हजुर, यहीँको हामी सबभन्दा नजिक।
यही हजुरहरूको घर?
घर त होइन, घर त हाम्रो यो मुनि हो। हामी चाहिँ यहाँ हजुर हजुर, हामी यहाँ पसल मात्रै गर्न आएको।
जो मकवानपुर जिल्लामै पर्यो।
हजुर, यहाँको स्थानीय हो हामी।
ए सरको शुभ नाम भनिदिनु न।
मेरो विजय बोलाउने।
ल हुन्छ, अहिले चाहिँ भाइरल टिकटकले गर्दाखेरि धेरै मान्छेहरू आइरहेछन्, मान्छेहरू पनि चलिरहेछ यता आएर, पसल पनि अलिअलि हजुरहरूलाई।
हजुर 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 हजुर
ल हुन्छ, ल धन्यवाद।
हस्।
Alright, we are waiting for the lunch. खाना लिन जानु भएको छ भित्र आमा चाहिँ। यहाँ तल आएर अहिले रेस्ट गरेर हात सात धोयौँ, हात खुट्टा धोयौँ, फ्रेस भयो बल्ल होइन।
लोकल यसो हान्ने हो कि अब
लोकल खाना के के मासु।
लोकल खाना लोकल
सो राइट, यो साग, यो गुन्द्रुकको अचार, यो आलु र यो उयो हो क्या, सिमी होइन बकुल्ला हुन्छ नि, बकुल्ला, यस्तो दामी छ क्या, यस्तो टेस्टी छ नि। दुध, लोकल दुध, वाइल्ड दामी छ, wild. So alright, finally we are at यो खाना ठाउँमा। यो होटलको नाम चाहिँ के हो मैले बिर्सेँ। अनि यहाँ खाना खायौँ हामीले, चिकन खाना खायौँ होइन, दुईवटा चिकन खाना पनि सस्तै छ यहाँको, एउटा चिकन खानाको 300 रुपियाँ पर्छ। अनि हामी माथि गयौँ, माथि गएर 1 घन्टा जतिको हाइक गएर लटामरेश्वर महादेव पुग्यौँ। त्यहाँ पुगेर अनि फेरि फर्क्यौँ। फर्किँदा चाहिँ झन् चाँडो भयो, फर्किँदा त लाइक 30 to 35 मिनट्समा आइपुग्यो। अनि हामी जाँदाखेरि नै यहाँ खाना भनेर गएको थियौँ, दुईवटा चिकन खाना बनाएर राखिदिनु भनेर चिकन खाना खायो। अनि आएर अनि लोकल दुध पनि खान पाइयो आज सन्देशले गर्दाखेरि। लोकल दुध चाहिँ दामी थियो, यस्तो प्योर। अनि त्यही हो, अब यहाँबाट चाहिँ सकिन्छ हाम्रो ब्लग। अनि खाना खायो, अब निस्किन्छौँ। जाँदाखेरि पनि त्यो अफरोडै अफरोड हो, के खिच्नु त्यो अफरोड बाटो सधैँ होइन, त्यही एउटै बाटो। अब त्यही भएर जाँदाखेरि चाहिँ खिच्दैन होइन। अनि यहाँ पानी पनि पर्न लागेको छ, वेदर चाहिँ पुरै बादल कालो भएर आइसक्यो। पानी चाहिँ होपफुली नपरोस्, पऱ्यो भने ऱ्याक हुन्छ। हामीले रेनकोट चाहिँ बोकेर आएको छैनौँ। त्यही हो, खाना खाएर निन्द्रा लाग्ला जस्तो भइरहेछ, केही छैन, अब निस्किन्छौँ यहाँबाट। So we are ending our blog यहीँ। अनि okay, till then bye bye. So see you in the next vlog. Thank you so much and keep loving, keep supporting. If you haven't subscribe the channel, please do subscribe and comment गरिदिनु होला, सेयर गरिदिनु होला। So see you in the next vlog. Till then bye bye. कत्रो पानी पऱ्यो बाफ्रे। भित्र भित्र छैन, अलि यता आऊ। कत्रो पानी पऱ्यो यार। केटाहरू लुगा खोलेर बसे।